प्रदेश नम्बर 1 मा एमालेको संसदीय बैठक बस्दै भीम आचार्यलाई मुख्यमन्त्री बनाउने तयारी। शेरधन राईको राजीनामा आजै आउन सक्ने सम्भावना। केपी ओली सत्ताबाट च्युत गर्ने प्रक्रियामा माधव नेपालको सफलता कायमै। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पायो मान्यता। झलनाथ खनालको हस्ताक्षरलाई आयोगले गर्यो शनाखत। एमाले केन्द्रीय कमिटिको बैठक आज बस्दै। समानान्तर अदालत चलाउने सेनाको कसरत कायमै। सेनासँगका गम्भीर मुद्दा पनि आफैले हेर्न पाउनुपर्ने अडान कायमै। न्यायालयमा हुने अनियमितता, भ्रष्टाचार र बिचौलियाका क्रियाकलाप अध्ययन गर्न बनेको समितिको प्रतिवेदन सर्वोच्चद्वारा सार्वजनिक। एक दलले अर्को दललाई अझै पनि सम्मानजनक तरिकाले हेर्ने नगरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको जिकिर। एमाले विभाजन हुँदा काङ्ग्रेस र माओवादीलाई राजनीतिक लाभ हुँदै नयाँ पार्टीले नामका पछाडि समाजवादी फुर्को राख्ने चलन बढ्दै। सल्यानमा गाडी दुर्घटना हुँदा 6 जना घाइते, 3 को अवस्था गम्भीर। रौतहटका एसपी सिद्धि विक्रम शाह विरुद्ध छानबिन गर्न प्रहरी प्रधान कार्यालयद्वारा छानबिन समिति गठन। निर्वाचन आयोग पुगेका एमालेका 4 सांसदको पद धरापमा। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र नयाँ पार्टी रोज्न पाउने व्यवस्था। निषेधाज्ञामा हिडडुल गर्नेलाई सडकमै रोकेर एन्टिजिन जाँच गर्ने व्यवस्था मिलाइँदै उपत्यकाको फोहोर अझै एक सातासम्म नउठ्ने सम्भावना। सङ्घीयतालाई जोगाउन जस्तो सुकै त्याग गर्न पनि तयार रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। केपी ओली देशद्रोही रहेको आरोप। एमाले अध्यक्षमा पुनः दोहोरिने ओलीको संकेत कायमै। आफू पुरपुरोमा हात लगाएर बस्ने मान्छे नभएको भनाई। काबुल विमानस्थलमा सुरक्षा खतरा कायमै। अमेरिका र बेलायतले दिए चेतावनी। अफगानिस्तानको उद्धार कार्य समय सीमाभित्रै गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको जोड। अब समाचार विस्तारमा। नेकपा एमाले विभाजनको असर प्रदेश सरकारमा पनि पर्न थालेको छ। प्रदेश नम्बर 1 मा केपी ओली पक्षमा रहेका मुख्यमन्त्री शेरधन राई अल्पमतमा पर्ने स्थिति आएपछि आजै एमाले संसदीय दलको बैठक बोलाएको छ। बैठकले तेस्रो धारबाट एमालेमा विलय भएका भीम आचार्यलाई संसदीय दलको नेता बनाउने तयारी गरेको छ। एमाले संसदीय दलको नेता बनाएपछि शेरधन राईले मुख्यमन्त्रीबाट राजीनामा दिने र प्रदेश प्रमुख समक्ष आचार्यलाई मुख्यमन्त्री प्रस्ताव गर्ने तयारी रहेको छ। बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्यलाई गरे जस्तै प्रक्रिया पुर्याएर आचार्यलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउने एमाले तयारी गरेको एक नेताले बताए। मुख्यमन्त्री नियुक्ति भइसकेपछि आचार्यले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेशसभाको अङ्कगणित हेर्दा एमालेका 4 जना सांसद मात्रै माधव नेपालको पक्षमा लागे भने आचार्यले बहुमत पाउने अवस्था छैन। प्रदेशसभाको अङ्कगणित हेर्दा एमालेका 4 जना सांसद मात्रै माधव नेपालको पक्षमा लागे भने पनि आचार्यले बहुमत पाउने अवस्था भने छैन। माधव नेपाल पक्षले त्यहाँ 9 जना सांसदहरू आफ्नो पक्षमा रहेको बताउँदै आइरहेको छ। प्रदेश नम्बर 1 को कुल सांसद संख्या 93 हो। सरकार बन्नका लागि चाहिने बहुमत संख्या 47 हो। आजका दिनसम्म नेकपा एमालेसँग एकल बहुमत अर्थात् 51 जना सांसद रहेका छन्। तर यी मध्ये 5 जना सांसद मात्रै माधव नेपालको पक्षमा लागेको खण्डमा एमालेको बहुमत गुम्ने निश्चित रहेको छ। यसअघि एमाले सचिव भीम आचार्य माधव नेपालको पक्षमा रहँदा 18 सांसद माधव नेपालको पक्षमा खुलेका थिए भने 33 जना ओलीको पक्षमा थिए। तर तेस्रो धारमा रहेका आचार्य एमालेमै समाहित भएपछि पुरानो समीकरणमा केही फेरबदल आएको छ। अब माधव नेपालको पक्षमा राजेन्द्र कुमार राईसँगै 9 जना सांसद रहेको बताइएको छ। भीम आचार्यसँग अन्तर्विरोध भएका कारण माधव समूह छाडेर मन्त्री बनेका राजकुमार ओझाले अब भीम आचार्यलाई साथ नदेलान् कि भन्ने माधव पक्षमा आश देखिन्छ। 2 दिन अघि तेस्रो धारका नेताहरूसहित बसेको स्थायी कमिटिको बैठकले आजको बैठक तय गरेको हो। पार्टीको आगामी रणनीति र दल अदल बदललाई कसरी रोक्ने भन्ने विषयमा रणनीति बनाइने कार्यसूची रहेको छ। त्यसैगरी सङ्गठनात्मक विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। निर्वाचन आयोगले एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीलाई आधिकारिकता दिएसँगै माधव नेपालको नेतृत्वको समाजवादीलाई एमालेका 55 केन्द्रीय सदस्य र 30 सांसदले सघाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै एकपटक पार्टीको नेतृत्व गर्ने संकेत गरेका छन्। अनुकूल समयमा पार्टीको जिम्मेवारी हस्तान्तरण गर्ने बताउँदै आएका उनले यस्तो संकेत गरेका हुन्। स्थायी कमिटिको बैठकका निर्णयहरू सार्वजनिक गर्न बुधबार आयोजित कार्यक्रममा कोही पनि व्यक्ति निर्विकल्प नहुने तर अनुकूल समयमा पार्टी एमाले आउँदो मङ्सिर दोस्रो साता महाधिवेशन गर्ने निर्णय गरे लगत्तै ओलीको यस्तो धारणा आएको हो। सामान्य हिसाबमा भन्नुपर्दा महाधिवेशनसम्मका लागि कसैले मलाई चुनौती दिइहालेका छैन।
दिनुपर्ने पनि छैन, किनकि हामी चुनौतीको खोजी गरेर दिनैपछि पार्टीभित्र लफडा गर्दैनौँ। यो हाम्रो काम होइन। हामी समस्या होइनौँ, हामी समस्याका समाधान हौँ। त्यसैले हामी देशमा आएका र पार्टीमा आएका समस्या समाधान गर्दछौँ। जनता समाजवादी पार्टी नेपालबाट अलग भएर लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका महन्त ठाकुरलाई रेशम चौधरीले साथ नदिने भएका छन्। लोसपाका नेताहरूले बुधबार रेशम चौधरीले पनि आफूहरूको पक्षमा शनाखत गरेको दावी गरे तापनि निर्वाचन आयोगले त्यस कुराको इन्कार गरेको छ। आयोगले रेशम चौधरीको शनाखत नभएको बताएको छ। दल दर्ताका क्रममा शनाखत गर्नका लागि निर्वाचन आयोगमा सशरीर उपस्थित भएर हस्ताक्षर गर्नुपर्ने व्यवस्था रहेकोमा रेशम चौधरी आयोगमा उपस्थित भएका थिएनन्। लोसपाका कार्यकारिणी सदस्य उमाशङ्कर अर्गरियाले भने रेशम चौधरीको शनाखत कारागारबाटै आएको बताएका थिए। सरकारले ल्याएको अध्यादेश संसदको स्थिरताका लागि भएको सरकारका प्रवक्ता तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। सुनसरीको कोशी गाउँपालिका 3 स्थित जङ्गली जनावरबाट पीडित भएकासँग आज छलफल गर्दै उनले भने, सरकारले ल्याएको अध्यादेश कुनै पार्टी फुटाउन नभई संसदको स्थिरताका लागि हो। यो बाध्यात्मक अवस्थाको उपज हो। गठबन्धन संस्कृतिलाई बलियो बनाएर लैजाने विषयमा छलफल जारी रहेकाले सरकार विस्तारमा ढिलाइ भएको बताउँदै प्रवक्ता कार्कीले वर्तमान सरकारले छिटै पूर्णता पाउने विश्वास दिलाएका छन्। नेकपा एमाले विभाजनमा हुँदा 4 जना सांसदको पद धरापमा परेको छ। मूल पार्टी एमाले छोडेर माधव नेपालतिर लागेका 4 जना सांसदलाई बुधबार निर्वाचन आयोगले शनाखतका लागि मान्यता नदिएपछि उनीहरूको पद धरापमा परेको हो। माधव नेपालले गत भदौ 2 गते निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिँदा हस्ताक्षर गरी नबसेका सङ्घीय सांसदहरू सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा देवी भट्टले भदौ 8 गते एकीकृत समाजवादीमा शनाखत गर्न पाऊँ भन्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। तर आयोगले उनीहरूको निवेदन अस्वीकार गरेको छ। सुरुमा नेपाल समूहमा नलागी पछि निवेदन दिएका 4 सांसद मध्ये पाण्डे प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद हुन् भने गेवाली र थापा समानुपातिक सांसद हुन्। अफगानिस्तानबाट उद्धार भएका नेपाली स्वदेश फर्काउने प्रक्रिया जारी रहेको तथा काबुल विमानस्थलमा केही नेपाली उडानको प्रतीक्षामा गरिरहेको सरकारले बताएको छ। अफगानिस्तानबाट उद्धार भएका नेपाली स्वदेश फर्काउने प्रक्रिया जारी रहेको तथा काबुल विमानस्थलमा केही नेपाली उडानको प्रतीक्षा गरिरहेका सरकारले बताएको छ। कन्सुलर सेवा विभागको वेब पोर्टलमा सूचीकृत भई समूहबद्ध रूपमा उद्धारको पर्खाइमा रहनुभएका 42 जना नेपाली स्वदेश फर्किने क्रममा काबुल विमानस्थलमा उडानको प्रक्रियामा रहेको तर त्यहाँ नागरिक उड्डयन सेवाको जहाजको आगमन अवतरण हालसम्म खुली नसकेको परराष्ट्र मन्त्रालयले बताएको छ। अफगानिस्तानबाट उद्धार भई दोहा, दुबई, लन्डन र नयाँ दिल्लीमा रहेका नेपालीलाई काठमाडौँ ल्याउनका लागि निरन्तर समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। गएको 11 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर नियमित रूपमा उठ्न सकेको छैन। गत साउन 32 गतेदेखि नै कामपाले सार्वजनिक रूपमा सूचना जारी गरेर नगरवासीलाई एक हप्ता घर बाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो। अवस्था क्राइम टिभीबाट प्रसारण हुने क्राइम बुलेटिन आजलाई यति नै। हाम्रा नियमित कार्यक्रमहरू तपाईहरूले संचारचौतारी.com द्वारा सञ्चालित क्राइम टिभी मार्फत युट्युबमा गएर हेर्न सक्नुहुनेछ। समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।